भर्खरै गर्यो सरकारले डरलाग्दो निर्णय, कडा लकडाउन र नाका सिल गर्न प्रस्ताव। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र अझै पनि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। दिनमा 4000 भन्दा बढी व्यक्तिमा कोरोना सङ्क्रमण देखिन थालेपछि सांसदहरूले कडा लकडाउनदेखि नाका सिल गर्ने सम्मका सुझाव दिएका छन्। मुलुकभर थपिने सङ्क्रमितको सङ्ख्यामा लगभग 50% काठमाडौँ उपत्यकामा हुने गरेकाले सङ्क्रमण रोकथामका लागि प्रभावकारी कदम नचाल्ने हो भने अवस्था झनै भयावह हुने उनीहरूको भनाइ रहेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिका सांसदहरूले उपत्यका बाहिर नियन्त्रण उन्मुख रहेको सङ्क्रमण काठमाडौँका कारण बल्झिने जोखिम समेत रहेको बताएका छन्। समितिको सोमबारको भर्चुअल बैठकमा सांसद जीवनराम श्रेष्ठले उपत्यकाबाट मान्छे बाहिर नजाउन् भन्ने कुरामा ध्यान दिनुपर्ने समेत बताएका छन्। उपत्यकाबाट मान्छे गए बाहिरको अवस्था झनै भयावह हुन्छ। चाडपर्वको बेला उपत्यकाका नाकालाई सिल गर्नुपर्छ। अति आवश्यक परेकालाई नाकामा क्याम्प राखेर परीक्षण गरेपछि मात्रै आउजाउ अनुमति दिनुपर्छ। सुरुमा गरिएको जस्तो लकडाउनले भने अब कोरोना नियन्त्रणमा सहयोग नगर्ने श्रेष्ठको भनाइ समेत रहेको छ। काठमाडौँको कोरोना सङ्क्रमित बाहिरी जिल्ला गएर त्यहाँ सङ्क्रमण फैलाए मुलुकले थेग्न नसक्ने उनले बताएका छन्। बाहिरी जिल्लाहरूका अस्पतालमा औषधि र दक्ष स्वास्थ्यकर्मी छैनन् उनले भने। काठमाडौँको स्थिति बाहिरी जिल्लामा आउने हो भने बाटो बाटोमा मान्छे मर्ने अवस्था आउन सक्छ। काङ्ग्रेस सांसद उमेश श्रेष्ठले 20 देखि 25 दिन जति कडा लकडाउन लगाउनु पर्ने सुझाव समेत दिए। हालै मात्र कोरोना सङ्क्रमणबाट मुक्त भएका उनले भिडभाड हुने ठाउँका सेवालाई तत्काल बन्द गर्नुपर्ने समेत बताएका छन्। भिड हुने ठाउँबाट कोरोना सङ्क्रमण फैलिरहेको छ। 20 देखि 25 दिन कडा लकडाउन नगर्ने हो भने समस्या हुन्छ उनले थपे। दसैँ तिहारमा मान्छेको आउजाउ बढिरहेको छ। सरकार निर्णय गरेर अगाडि बढ्नुपर्छ। सांसद विद्या भट्टराईले राजनीतिक दलहरूले सरकारले जारी गरेका स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने धारणा राखिन्। कोरोना फैलिरहेको अवस्थामा पनि राजनीतिक दलहरूले ठुल्ठुला कार्यक्रम गरिरहेकोमा उनको आपत्ति थियो। सरकारले ल्याएका मापदण्ड जनताका लागि मात्र होइन, राजनीतिक दलका कार्यकर्तालाई पनि लाग्नुपर्छ उनले भनिन्। सांसद नमिता चौधरीले कोरोना सङ्क्रमितको सङ्ख्या दिनदिनै बढिरहेको अवस्थामा सरकारले रोकथामको क्षमता पनि बढाउनु पर्ने बताइन्। कोरोना सङ्क्रमितको उपचारमा आवश्यक पर्ने सामग्री खरिदमा सार्वजनिक खरिद ऐन बाधक भएको गुनासो प्रदेश र स्थानीय सरकारले गरेको उल्लेख गर्दै समिति सभापति जयपुरी घरतीले सङ्घीय सरकारले उक्त ऐनमा रहेका बाधा फुकाउन अध्यादेश ल्याउनु पर्ने वा बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरेर सहज वातावरण बनाउनु पर्ने धारणा समेत राखिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ रोशन पोखरेलले भने सरकारले आफ्नो क्षमताले सकेको काम गरिरहेको बताए। काठमाडौँमा अझै 14 देखि 28 दिनसम्म अहिलेको अवस्था जान सक्छ भन्न लागेको छ। यो अवस्थामा नै रोक्न सकियो भने न्यूनीकरणमा लैजान सकिन्छ उनले भने। काठमाडौँको सङ्क्रमण बाहिरी जिल्लामा पनि फैलिन थाल्यो भने स्थिति भयावह हुन सक्ने पोखरेलको पनि भनाइ थियो। अब सार्वजनिक गाडीमा सिटभरि यात्रु। चाडपर्वलाई लक्ष्य गर्दै सरकारले सार्वजनिक यातायातका साधनमा सिट क्षमता अनुसारकै यात्रु राख्न दिने निर्णय गरेको छ। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर यात्रुलाई राख्नुपर्ने सोमबारको मन्त्री परिषद बैठकले निर्णय गरेको हो। घर जाने यात्रुको चाप हुने भएकाले यातायातका साधन केही खुकुलो प्रावधान ल्याइएको एक मन्त्रीले बताए। यसअघि थप 50% भाडा लिएर 50% मात्र यात्रु राख्न पाउने भनिएको थियो। विमान कम्पनीहरूले उक्त प्रावधान नमानेपछि उनीहरूलाई पूर्ण क्षमतामा यात्रु बोक्न दिइएको थियो। विमानहरूले पूर्ण क्षमतामा यात्रु बोक्न पाउँदा अन्य यातायातका साधनमा किन नदिने भन्ने प्रश्न उठेको थियो। सिट क्षमता अनुसार यात्रु राख्दा बढी भाडा उठाउन पाउने छैनन्। भारतसँगको सीमा नाकाबाट आउजाउमा कडाई कार्तिक मसान्तसम्म कायमै रहने भएको छ। मन्त्री परिषदले नेपाल भारत सीमा भएर हुने आउजाउमा लगाइएको कडाईलाई लम्ब्याइएको हो। कान्तिपुर दैनिकमा जयसिंह महराले यो खबर लेखेका छन्। कोरोना भाइरस नेपाल काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा सङ्क्रमण फैलिनमा जिम्मेवार 5 गम्भीर त्रुटिहरू ध्यान दिएर सुन्नुहोस्। 1. कोरोना भाइरस प्राथमिकतामा परेन। 2. उच्च नेतृत्वको आचरण र अभिव्यक्ति। 3. सडकमा लकडाउन र गल्लीमा खुल्ला। 4. लकडाउनलाई समाधानको माध्यम ठान्नु। 5. सरोकारवाला परिचालन गर्न नसक्नु। यी बाहेक अन्य विभिन्न कारणले पनि कोरोना भाइरस सङ्क्रमणको दर बढ्दो रहेको उनीहरूको भनाइ छ। त्यस्ता कारणहरूमा कोभिड र अन्य रोगको उपचारका लागि छुट्टा छुट्टै अस्पताललाई तोक्नु पर्नेमा एउटैमा कोभिड वार्ड मात्र बनाउनु, समूहमा गएर धेरैको परीक्षण नगरिनु, होम आइसोलेसनमा बस्नेहरूको अनुगमन नहुनु, कन्ट्र्याक्ट ट्रेसिङलाई वास्ता नगर्नु आदि छन्। जनस्वास्थ्यविदहरूले अहिलेको अवस्था निकै जटिल बनेको समेत बताउँछन्। ढिलै भए पनि सरकारले सङ्क्रमण फैलिएका क्षेत्रमा अधिकभन्दा अधिक परीक्षण गरेर सुधारका लागि पहल गरेमा सङ्क्रमणबाट हुने मृत्युदर कम गर्न सकिने उनीहरूको भनाइरहेको छ। अबको मुख्य चुनौती भनेको अस्पतालमा आइसियु र भेन्टिलेटर तथा दक्ष जनशक्ति मार्फत सघन उपचार सेवा नपाउने कुरा रहेको उनीहरू बताउँछन्।